यहाँ रोडमा सुतेको हामीले अभियन्ता देख्यौँ कि यहाँका व्यवसायी देख्यौँ, यो चाहिँ के भइरहेछ भन्ने हो।
देख्नुभयो नि त। अब के हो यो, के हो उहाँलाई पनि सोध्नु होला। कानुन सबभन्दा ठुलो कुरो हो, कानुन। हामी पनि आउँछौँ, हजारौँ सङ्ख्यामा महानगर आउँछौँ, बस्नुहोस्। तपाईँहरूको घर घर आउँछौँ भने हेरेर राख्नुहोस्, एक एकजनाको फोटो खिचेर राख्नु, एक एकजनाको घरमा यसरी नै आउँछौँ।
तपाईँ देख्न सक्नुहुन्छ पुलिसले पक्रेर लगेको अवस्था छ।
यति बेला उहाँलाई चाहिँ हिरासतमा लिएको छ। तपाईँले पछाडि पनि देख्न सक्नुहुनेछ। यति बेला
आजको मिटिङको निर्णय के भयो?
मिटिङ किन उहाँहरू सम्झाउने काम बुझाउने काम कुरा, मिटिङ भन्दा नि उहाँलाई यस्तो यस्तो हो भनेर सम्झाउने बुझाउने कुरा भयो, मिटिङ भने त्यही हो, सम्झाए बुझाइयो।
सम्झाउनु भयो, बुझाउनु भयो र सहमतिमै भइरहेछ अथवा उनीहरूले अहिले पनि न्यु खोजिरहेछन्?
अहिले न्यु खोजिरहेको अवस्था आफ्नो ठाउँमा न्यु खोज्ने आफ्नो कुरा हो। कानुनी हिसाबले चाहिँ अब क्लियर भइसकेका कुराहरू कसैलाई चित्त बुझ्दैन भने हामीले के गर्न सक्छौँ?
हजुर, कानुन अनुसार अगाडि बढ्नुहोस् भन्नु हो।
कानुन नै हो,
महानगरपालिका पनि कानुन अनुसार अगाडि बढ्छ।
पक्कै नै हो।
हस्, धन्यवाद। गौशाला क्षेत्र हो। गौशाला क्षेत्रमा यतिखेर यो कामलाई बाधा पुर्याउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिने काम गरिरहेको छ। दर्शकहरू, जसले यो कार्यका लागि बाधा पुर्याएका छन्, महानगरपालिकाको कामलाई बाधा पुर्याउने व्यक्ति यतिखेर नियन्त्रणमा पर्नु भएको छ र उहाँहरूलाई नियन्त्रण गरेर लगिएको अवस्था छ, देख्न सक्नुहुन्छ। र यहाँ सवारी आवागमन पनि यतिखेर अवरुद्ध हुने अवस्था छ र जसले यसको विरोध गर्नुभयो उहाँहरूलाई त्यतिखेर नेपाल प्रहरीले नियन्त्रणमा लिइसकेको छ। महानगरपालिकाका महानगर प्रहरी बललाई नेपाल प्रहरी बलले यतिखेर सहयोग गरेको अवस्था छ। र यो गौशाला हो, गौशाला धर्मशालाकै अगाडि यो गौशाला चाहिँ प्रहरी अगाडिको यी अनधिकृत रूपमा बनिएको भनिएका अथवा यहाँ चाहिँ मुआब्जा पाइकन पनि हुनुहुन्छ। यतिखेर
यहाँका व्यवसायी हुनुहुन्छ सम्भवतः, उहाँलाई चाहिँ नेपाल प्रहरीले
उहाँले यस कार्यको विरोध गरिसकेपछि उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको छ दर्शकहरू। र उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गुन्डागर्दी गरेको भनिसकेपछि उहाँले त्यस्ता खालको अभिव्यक्तिहरू पनि दिइसकेपछि र यो कामलाई बाधा पुर्याइसकेपछि प्रहरीले नियन्त्रण लिने कोसिस गरेको छ। र
गरिरहेको छ, असाध्यै राम्रो गरिरहेको छ, ठिक छ, एकदम सान्दर्भिक छ। यस्तो काम चाहिँ अझ बालेनले अझ अगाडि चाहिँ एकदम द्रुत गतिमा चाहिँ लानुपर्छ। बल्ल देश विकास एउटा सच्चा सबुत चाहिँ बालेन हो एउटा नेपालको लागि।
त्यो पनि व्यवसाय गरेकाहरूलाई फेरि उनीहरूले सूचना दिएनन्, अलि हर्कबाट भयो भन्ने कुरा छ।
यिनीहरूले किन सोच्दैन? सबै यो पहिले मिचेको थाहा हुँदैन, पहिले थाहा हुन्छ नि, मिचेको त सबै थाहा भइहाल्छ नि। थाहा नभइकन गरेको हुन्छ। हस्, धन्यवाद।
त्यसपछि गएर बाहिरका मान्छेहरू यहाँ चाहिँ संरचना के हो, यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले
यो
हो कसरी बुझ्नुहुन्छ तपाईँले? मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ, आफै बुझ्नु होला के हो।
तर यो डोजर चलाउनुभन्दा अगाडि चाहिँ पक्राउ के अरे यो एउटा पत्र पनि पठाइएन, हामीलाई जानकारी नै गराएन भन्ने थियो नि त।
तपाईँलाई कति थाहा छ, 5-6 महिना अगाडि नै हामीले चाहिँ यो तल भत्काइसकेको र उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो।
आधी भत्काइसकेको हो।
क्लियर गरेर उहाँले चाहिँ बेचबिखन गरेर बेच्छु, हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो। 6 महिनासम्म पनि गर्नु भएन, नगरिसकेपछि हामी बाध्य छौँ।
यो कतिसम्म जान्छ भत्काउन, कति भत्काइन्छ?
अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ, अदालतले बोलेको छ, त्यसपछि सेटब्याक आफ्नो ठाउँमा होला। 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ यो।
तर आज नेपाल प्रहरीले तपाईँलाई अत्यन्तै राम्रो सहयोग गर्यो। अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गरेको थियो भने आज सहयोग गर्यो है।
होइन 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 होइन, हामीलाई सधैँ सहयोग छ, सधैँ सहयोग छ।
ए सधैँ सहयोग।
हेर्नुहोस्, कतिपय कुराहरू आदेशका कुराहरू हुन सक्छ, सधैँ सहयोग छ हामीलाई कानुन।
तर यताका व्यवसायीहरूले के भनिरहेका छन् भने अहिले अदालतमा पूर्ण पाठ पनि आएको छैन, पूर्ण पाठ नआएकै बालेनले डोजर चलाएर यो अतिक्रमण गर्यो भन्ने छ नि त।
एउटा कुरा के हो भने उच्च अदालतद्वारा भएको निर्णय सर्वोच्च अदालतमा सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको लगतकट्टा भइसकेपछि आफूले केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो। तर अहिले नक्सामा लगतकट्टा भइसकेको अवस्था हो।
हस्, धन्यवाद।
गाडीले उ गर्ला।
नमस्ते सर।
नमस्कार।
पहिले पनि यहाँले गर्नुभयो नि, अहिले फेरि अवरोध आयो, किन आयो?
हजुर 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 हजुर। होइन, त्यस्तो अवरोध होइन, उहाँहरूलाई कसैलाई पनि अहिले जुन अदालतले सेन्टरबाट 25 मिटर भन्ने जुन फैसला आयो, फैसला आइसकेको छ, त्यही 25 मिटर कायम गर्न अदालतको फैसला कार्यान्वयन गर्नको लागि हामी आएको होइन।
हजुर हजुर हजुर। त्यसरी ड्याङ ड्याङ हान्दै हुनुहुन्छ, यति ठुलो घर छ, जोखिम होला नि।
होइन, त्यस्तो जोखिम केही हुँदैन। उहाँहरूले अझै पनि त्यो 25 मिटरमा हामीले अहिले हानिरहेका छौँ, त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ यो अब।
हजुर हजुर हजुर। भनेपछि आज फिल्डमा नेपाल प्रहरीको साथ देखियो यहाँहरूलाई।
हजुर हजुर, हामीलाई सहयोग छ, एकदम नेपाल प्रहरीको सहयोग छ।
हजुर
हामी टिम मिलेर यो अदालतको जुन फैसला छ 25 मिटर फैसला हो, त्यसलाई हामी कार्यान्वयन गर्दैछौँ।
हजुर। हो, कतिपयले लाल पूर्जा देखाएरै आउनुभयो स्थानीयहरू।
हजुर, त्यो लाल पूर्जा भनेको पहिला हो, उहाँको क्षतिपूर्ति लिनु छ भने यो लगतकट्टा भइसकेको छ तपाईँको नापीमा लगतकट्टा भइसकेको र अदालतले 25 मिटर कायम गर्नु भनेको अवस्थामा हामीले गरे हो यो।
हजुर हजुर। त्यसो भए यहाँ कुनै खालको विरोध छैन, तपाईँहरूकोमा अवरोध छैन।
हजुर, कुनै पनि छैन, तपाईँले देख्नु भएको छ, खासै केही विरोध छैन त्यो। हामीले जुन फैसलालाई अगाडि बढाएको छौँ, 25 मिटरको लागि हामीले यो जुन स्टार्टिङ गरेका छौँ त्यो क्रमशः अगाडि बढ्छ अब। धन्यवाद।
यहाँ अरू पनि भइरहेको देख्न सक्नुहुन्छ। यहाँ डोजर यतिखेर यो यहाँ फेरि देख्न सक्नुहुन्छ दर्शकहरू, यो दृश्य यहाँ देख्न सक्नुहुन्छ भइरहेको छ। आफ्नो संरचना नभत्काएको हुनाले काठमाडौँ महानगरपालिकाले यतिखेर बाध्य भएर भत्काएको जुन भनेको छ र यतिखेर यो कामलाई बाधा पुर्याउने सम्पूर्णलाई नियन्त्रणमा लिइसकेको अवस्था छ। नेपाल प्रहरीबाट नियन्त्रणमा परिसक्नु भएको छ।
र भर्खरै मात्र।
प्रहरीभित्र गौशालाले यहाँ बाधा पुर्याउने जति सम्पूर्णलाई यतिखेर नियन्त्रणमा लिइसकेको अवस्था छ र काठमाडौँ महानगरपालिकाले जुन काम गरिरहेको छ त्यो कामलाई बाधा पुर्याउने जतिलाई नियन्त्रणमा लिएर अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो काम गरिरहेको यो दृश्य देखिरहनु भएको छ दर्शकहरू।
बिस्तारै गरिदिनु।
नेपाल प्रहरीको पूर्ण सहयोग भइसकेपछि र यहाँ बाधा व्यवधान उत्पन्न गर्न लागिरहेका कतिपयका स्थानीयवासीहरूलाई नियन्त्रणमा लिइसकेपछि काठमाडौँ महानगरपालिकाले आफ्नो कामलाई फेरि निरन्तरता दिएको अवस्था छ। यहाँ काठमाडौँ महानगरपालिका निर्वाचनमा बालेन शाहसँगै हिँड्नुभएका सुमन सायमी पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले पनि यो कार्यलाई बाधा गरेको अघि हामीले देखायौँ। उहाँ पनि एक खालको धरनामा बस्नुभएको थियो। तथापि नेपाल प्रहरीले उहाँहरू सबैलाई यतिखेर नियन्त्रणमा लिएको अवस्था छ।
ड्रेस लगाएको पत्र खोइ तपाईँहरूको? यो हान्नुलाई पत्र खोइ? के को आधारमा हान्न आएको तपाईँहरू? हामी पनि डोजर लिएर आउँ तपाईँ घर, हामी पनि डोजर लिएर आउँ। के गर्ने नि तपाईँहरूले? हामी पनि आउँछौँ, हजारौँ सङ्ख्यामा महानगर आउँछौँ। बस्नु, तपाईँहरूको घर घर आउँछौँ भने हेरेर राख्नु, एक एकजनाको फोटो खिचेर राख्नु, एक एकजनाको घर यसरी नै आउँछौँ। यसलाई गुन्डागर्दी गर्ने यहाँ वर्दी लाएर यस्तो हुन्छ, कानुन जाति यस्तो हुन्छ, देश यस्तो हुन्छ, लाज लाग्दैन यार, सरम लाग्दैन, लाज सरम नभए मान्छेहरू यार। कागज छ तपाईँहरूसँग? कागज लिएर आउनु पर्छ। खोइ तपाईँको बालेन खोइ, बालेनलाई भेट्नै भेट्दैन, को हो त्यो बालेन? निउनै खोज्ने आउनुहोस् न, यो सिङ्गल सिङ्गल खेलो भनेको मैले सिङ्गल सिङ्गल खेलो। आउनुहोस्, ड्रेस खोलेर आउनुहोस्, ड्रेस खोलेर आउनुहोस्, तपाईँको एसपी एसएसपी आउनुहोस्, सिङ्गल सिङ्गल यहीँ खेल्छु, ल आउनुहोस्। कागज छ तपाईँहरूसँग? गुन्डागर्दी गर्ने हो तपाईँहरू? न एउटा सहमति, एउटा वचन, एउटा छोरा मान्छे भएपछि वचनको एउटा हुन्छ नि, हामीसँग सिक्नुहोस् वचन के हो भनेर।
बाहिर गइदिनु न, बाहिर गइदिनु है, फेरि आयो। लिएर जाऊ, लिएर जाऊ, तानेर लिएर जाऊ, उताबाट लिएर जाऊ, उताबाट लिएर जाऊ, तानेर लिएर जानु, तानेर उहाँले हो ढुङ्गा हान्ने, साथमा ढुङ्गा हान्नु भयो कि लिएर जाऊ। लिएर जानु न, किन लानु, छोडिदिनु। बाहिर लिएर जाऊ, बाहिर लिएर जाऊ, बाहिर लिएर जाऊ। उता बाहिर बस्दिनु एकछिन बाहिर।
झगडा नगरौँ, झगडा नगरौँ। निस्किनु।
त्यो जबरजस्ती नगर्नु।
महानगरको कामलाई बाधा पुर्याउने भइसकेपछि बाधा पुर्याउनेहरू जतिलाई यहाँबाट केही पछि हट्न भनिएको छ र यहाँ असन्तुष्ट पक्षहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो कुरा राखिराख्नु भएको छ। महानगरपालिकाले कानुन बमोजिम आफ्नो काम गरिरहेको दावी गरेको छ र यहाँ स्थानीयवासीहरूको आफ्नै खालको गुनासो छ।
दर्शकवृन्द, यति बेला हामी गौशालाको यो दृश्य देखिरहेका छौँ। अभियन्ता सुमन सायमी लगायतका केही व्यक्तिहरू यति बेला, केही युवाहरू यति बेला अनसनमा अर्थात् धरनामा हुनुहुन्छ। यो जुन घरहरूमा नगरपालिकाको, यसको विरुद्धमा उहाँहरू धरनामा हुनुहुन्छ र यति बेला महानगर प्रहरी बलले उहाँहरूलाई हटाउने प्रयास गरिरहेको छ।
सायमी भने यतिखेर काठमाडौँ महानगरपालिकाले जे गरिरहेको छ त्यसको विरुद्धमा हुनुहुन्छ र उहाँले असन्तुष्टि जनाइरहेको हामी देख्न सक्छौँ।
नेपाल प्रहरीको टिम देखिरहेका छौँ र अगाडि दृश्यमा देख्न सक्नुहुन्छ उहाँहरूको धरना, उहाँहरू यो जुन महानगरपालिकाले चलाइरहेको छ यसको वास्तवमा एउटा तत्काल
काठमाडौँ महानगरपालिकाले यतिखेर सुमन सायमी लगायतका जो धरनामा बसिरहनु भएको छ उहाँहरूलाई यो काममा बाधा नपुर्याउन भनेर यहाँबाट निस्किन अनुरोध गरिएको छ।
महानगर प्रहरी बलले उहाँहरूलाई धरपकड भएको थियो र महानगर प्रहरी बलले उहाँहरूलाई हटाउन खोजिरहेको छ। यहाँ महानगर प्रहरी बलले उहाँहरूलाई देखाएर लगिरहेको छ। देख्न सक्नुहुन्छ दृश्यमा तपाईँले महानगर प्रहरी बलको टिम एसपी मनोज अर्याल ए सर, तपाईँहरूलाई के भयो? के भयो? यहाँ क्यामेरा हुँदा के हुन्छ तपाईँहरूलाई?
पत्रकारलाई हस्तक्षेप नगर्नुहोस्, जहाँबाट पनि हामी खिच्न पाउँछौँ।
अहिले के भयो? अहिले के भयो?
के को पछाडि अगाडि यो खिच्ने त हो नि,
हामीले यहाँ खिच्दाखेरि केही भयो? यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीले मिडियाले केही पछाडि ब्याक गराइरहेको छ।
यो हामी पनि जान्दछौँ कहाँ के लाग्छ।
अगाडि देख्न
र यतिखेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ पुलिसले पक्रेर लगेको अवस्था छ। पुलिस
यति बेला उहाँलाई चाहिँ हिरासतमा लिएको छ। तपाईँले पछाडि पनि देख्न सक्नुहुनेछ।
तपाईँ देख्न सक्नुहुन्छ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ।
यति बेला यहाँका व्यवसायी हुनुहुन्छ सम्भवतः, उहाँलाई चाहिँ नेपाल प्रहरीले
यतिखेर उहाँले यस कार्यको विरोध गरिसकेपछि उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको छ दर्शकहरू। र उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गुन्डागर्दी गरेको भनिसकेपछि उहाँले त्यस्तो खालको अभिव्यक्तिहरू पनि दिइसकेपछि र यो कामलाई बाधा पुर्याइसकेपछि प्रहरीले नियन्त्रण लिने कोसिस गरेको छ। र
खै पत्र खै तपाईँहरूको यो हान्नुलाई पत्र खै के को आधारमा हान्न आएको तपाईँहरू? हामी पनि डोजर लिएर आउँ तपाईँ घर, हामी पनि डोजर लिएर आउँ, जे गर्नु नि तपाईँहरूले। हामी पनि आउँछौँ, हजारौँ सङ्ख्यामा महानगर आउँछौँ, बस्नु तपाईँहरूको घर घर आउँछौँ भने हेरेर राख्नु, एक एकजनाको फोटो खिचेर राख्नु, एक एकजनाको घर यसरी नै आउँछौँ। गुन्डागर्दी गर्ने यहाँ वर्दी लाएर